लेखेको छ साहस, सङ्घर्ष र सफलताको। उहाँहरूले साहस पनि गर्नुभयो, उहाँले सङ्घर्ष पनि गर्नुभयो र अन्ततगत्व उहाँले सफलता पनि पाउनुभयो। र के को लागि भनेदेखि मान्छे शिखरमा किन पुग्छ? खालि मान्छे राजनीति गरेर खालि राष्ट्रपति बन्ने वा प्रधानमन्त्री बन्ने मात्रै होइन। पैसावानहरू खालि पैसा कमाएर खालि धनी मात्रै हुँदैन। यहाँ हुनुभएका आर्टिस्टहरू कोही बाङ्देल बन्नु भनौँला, कोही लक्ष्मण श्रेष्ठ बन्नु भनौँला, कोही किरण मानन्धर बन्नु भनौँला, भनेपछि त्यो शिखरमा पुग्ने कुरो मात्रै हो। मान्छेले आफ्नो क्षेत्रबाट सफलता पाइसकेपछि समाजलाई के दिने, पछि आउने चाहिँ भविष्यका कर्णधारहरूलाई के दिने मेसेज, र आफूले सकेको बेला पनि कसरी चाहिँ समाजमा चाहिँ सुदृढीकरण गर्नको निम्ति काम गर्ने भन्ने कुरा चाहिँ हाम्रो कल्पना गरेको थिएँ, सपनामा देखेको थिएँ र अहिले विपनामा पनि उहाँहरूले सफलता पाइरहनु भएको छ। र भविष्यमा अझ सफलता पाउनुको निम्ति यो विपनामा पनि यथार्थमा पनि अगाडि ल्याउनुको निम्ति म उहाँलाई अझ शुभकामना दिन्छु। त्यस कारणले गर्दा अब अहिले धेरै बेर चाहिँ भाषण सुनेर बस्नु, म उहाँको बारेमा एक दुई घन्टा बोलाउँ भने पनि मैले त लाइफमा फर्स्ट टाइम उहाँलाई भेटेको र फर्स्ट टाइम देखेको पढेकोमा पनि म 2 घन्टासम्म भन्न सक्छु, तर it will not be appropriate र इरिटेट हुन्छ। र म यहाँ अहिले उपस्थित रहनुभएका उहाँको आफ्नै साहसले र उहाँले आफ्नै दुःख गरेर एक तरिकाले सफलता पाउनुभएको छ भने उहाँको सफलताको कुरालाई तपाईँहरू कलाकारहरूले तपाईँहरूको इमेजिनेसन गर्ने हो नि। When I used to sit to Laxman Shrestha र उसले त्यो एब्स्ट्र्याक्ट गर्दाखेरि के गर्यो भन्थ्यो कि म हजुर ए जा बाहिर भन्थ्यो मलाई, म आफै लेख्नु। तर अहिले उहाँको पेन्टिङहरू हेर्दाखेरि मान्छेको कल्पना के कल्पनालाई उहाँले चाहिँ यथार्थमा कसरी राख्नुभयो। अहिले बेसी मलाई हेर्दै हुनुहुन्छ, उहाँले पनि सोध्दै हुनुहुन्छ होला कि कसरी गर्ने। त्यहाँले म अहिले जुन यो प्रोग्रामको कन्टेक्स्टमा आएको छ कि उहाँको गरेको क्रियाकलाप, उहाँको सच्चाइ, उहाँको कल्पना, उहाँले भोगेका कुरा र अन्ततोगत्वा पाएको सफलताको कुरालाई तपाईँहरूले सबै चित्रकारहरूले पनि आफ्नो क्यानभसमा उतार्नुहुन्छ, so that it can be a very good memorable. र जुन पर्पसको निम्ति अनिताले आजको यो प्रोग्राम अर्गनाइज गरेको छ, एउटा सफलता, ऊ पनि एउटा आर्टिस्टको नाताले अर्को एउटा चाहिँ महिलाले आफ्नो सङ्घर्ष गरेर अगाडि आएको कुरालाई चाहिँ चित्रमा आफ्नो प्रोफेसनमा कसरी उतार्ने भनेर चाहिँ यो प्रोग्राम गरेको छ। त्यहाँदेखि म अनितालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको भाषण अब जर्मन चेम्बरको प्रेसिडेन्ट उहाँ भाइले पनि उनले पनि आर्ट बुझ्दैछ, आउँदैछ र प्रतिभाहरूलाई कसरी अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ उसको पनि यो प्रयास कोसिसहरू छ, त्यो छ। त्यो सँगसँगै चाहिँ अब कल्पनाको परिवारका साथीहरू, त्यो समाजमा भएका साथीहरू सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।